आजको आधुनिक युगमा हामीमध्ये धेरैजना फेसबुक, टिकटक, इन्स्टाग्राममा दिनौँजसो फोटो र भिडियो हालिरहेका हुन्छौँ। फरक फरक ठाउँ, फरक फरक पोज र हरेक पोस्टसँगै नयाँ क्याप्सनका साथ। तर यही भिडमा कसैको उपस्थिति मात्र शून्य हुन्छ। हो, त्यस्ता मानिस पनि छन् जो सामाजिक सञ्जालमा कहिले देखिँदैनन्। किन? के उनीहरू डराउँछन् कि कम आत्मविश्वासी छन्? त्यो कदापि होइन। बरु उनीहरू नै हुन् जसले यो डिजिटल पासोबाट आफूलाई बचाउन सफल भएका छन्। उनीहरू देखाउनभन्दा जिउन बुद्धिमानी ठान्दछन्। उनीहरूलाई क्यामेराको फिल्टरभन्दा वास्तविकता प्रिय लाग्छ। आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। अन्तिमको प्रश्न तपाईँको लागि हुनेछ। जब तपाईँ कुनै रमणीय ठाउँ पुग्नुहुन्छ, पहिलो सोच आउँछ राम्रो फोटो खिच्नुपर्छ, राम्रो भिडियो लिनुपर्छ। तर त्यस क्षणको सुन्दरता अब तपाईँको आँखाले होइन, क्यामेराको लेन्सबाट हेर्न थाल्नु भएको हुन्छ। त्यो क्षण अब तपाईँको अनुभव होइन, तपाईँको कन्टेन्ट बन्न थाल्दछ। अब म तपाईँलाई एउटा प्रश्न गर्छु, तपाईँले आफ्नो फोटो अन्तिम पटक कहिले पोस्ट गर्नुभयो? त्यो पोस्ट गर्नु अघि कतिपटक फिल्टर मिलाउनु भयो? कतिपटक राम्रो एङ्गल खोज्नुभयो? कतिपटक डिलिट गरेर पुनः एडिट गर्नुभयो? अब फेरि त्यो पोस्ट गरिसकेपछि कतिपटक रिफ्रेस गर्नुभयो? लाइक कति आयो, कसले कमेन्ट गर्यो, कसले गरेन? अब सोच्नुहोस् त, के त्यो पल तपाईँ स्वतन्त्र हुनुहुन्थ्यो कि कसैको एटेन्सनको जालमा फस्दै हुनुहुन्थ्यो? अब हामी आनन्द खोज्न होइन, एप्रुभल खोज्न बाँचिरहेका छौँ। हाम्रा रमाइला क्षणहरू बाँचिनु अघि नै कैद हुन्छन्, फोटोमा, पोस्टमा र अरूको नजरमा। रेस्टुरेन्टमा स्वाद लिनभन्दा यो खाँदैछु भन्दै पोस्ट गर्न हतार गर्छौँ। आफन्त भेट्दा आत्मीयता साट्ने भन्दा फोटो सेसन प्राथमिकता हुन्छ। पार्टी होस्, समारोह होस् वा कुनै कार्यक्रम, हामी त्यो क्षण बाँच्ने होइन, कैद गर्नेतिर लाग्दैछौँ। हामी भ्यालिडेसनको दास बनिसकेका छौँ। यो नै हो डिजिटल स्लेभरी, जहाँ हरेक लाइक, कमेन्ट, भ्युज एक नसा बनेको छ, जहाँ स्वतन्त्रता अपलोडमा हराउँछ र खुसी नोटिफिकेसनमा साटिन्छ। ब्रिटिस दार्शनिक एलेन वाट्सले भनेका थिए, जति तपाईँ आफ्नो अस्तित्व प्रमाणित गर्न खोज्नुहुन्छ त्यति नै तपाईँ बाँच्न छोड्नुहुन्छ। त्यो वाक्य आजको संसारमा भयानक रूपमा सत्य बनेको छ। तर उनीहरू जसले केही पोस्ट गर्दैनन्, उनीहरूले यो नसाबाट मुक्ति पाएका छन्। उनीहरूको मौनता नै शक्ति हो, अदृश्यता नै उपस्थिति। जो आफैलाई देखाउँदैन, उनीहरूले संसारलाई बुझ्न समय पाएका छन्। उनीहरू क्यामेराबाट टाढा त छन्, तर वास्तविकतामा नजिक। उनीहरूले बुझिसकेका छन्, अरूको नजरमा देखिनु जरुरी छैन, म आफ्नै अस्तित्वमै पर्याप्त छु। र यही बुझाइ आजको होहल्ला भरिएको संसारमा सबैभन्दा ठुलो शक्ति बनेको छ। सुसेन केन भन्छन्, introverts are not invisible, they are deeply observant. अर्थात् सबैजना देखिन दौडिरहेका हुन्छन्, यी व्यक्तिहरू बुझ्न खोजिरहेका हुन्छन्। हार्वर्ड बिजनेस रिभ्यूले पत्ता लगाएको छ, जसले सामाजिक सञ्जालमा कम पोस्ट गर्छन् उनीहरूमा क्रिएटिभिटी, फोकस र पावर डिसिजन बढी हुन्छ, किनभने उनीहरू बाहिर होइन, आफ्नै अन्तर्मनमा केन्द्रित हुन्छन्। जसको सामाजिक सञ्जालमा उपस्थिति छैन त्यो व्यक्ति हराएको होइन, बरु आफूलाई भेटाएको छ, बुझेको छ, चिनेको छ। उनीहरूले बुझिसकेका छन्, हावा आफ्नो आवाज बिना पनि हरेक पातलाई सार्दै चल्दछ। नदी बग्नलाई वर्षा चाहिँदैन, हिमाल भए काफी हुन्छ। फुलले कहिल्यै प्रचार गर्दैन, तर उसको सुवास संसारभर फैलिन्छ। ठ्याक्कै त्यस्तै वास्तविक मानिसले पनि आफूलाई देखाउनै पर्दैन। उसको मौनतामै शक्ति हुन्छ, छायामै अर्थ हुन्छ। किनभने जो साँच्चीकै बाँचिरहेका छन् उनीहरूलाई देखिन होइन, महसुस गर्न मनपर्छ। जो देखिँदैन सायद उनीहरू स्वतन्त्र छन्। त्यो स्वतन्त्रता जहाँ जजमेन्ट छैन, कसैको नजर छैन, कसैको कमेन्ट छैन, मात्र आफू र आफ्नै सत्य। हामी यो भन्न खोज्दै छैनौँ सोसल मिडिया गलत हो, तर ध्यान दिनुहोस्, तपाईँ यसको प्रयोग गर्नुहोस्, यसले तपाईँलाई प्रयोग नगरोस्। जीवन लाइकमा होइन, अनुभूति र यात्रामा बाँचिन्छ। पोस्ट होइन, त्यो पल बाँचेको क्षणले अर्थ राख्दछ। यदि तपाईँ तीमध्ये एक हुनुहुन्छ जो देखिन चाहँदैन तर महसुस गर्न चाहन्छ, जो चुप छ तर अवलोकन गर्छ, जो पोस्ट गर्दैन तर संसार बुझ्दछ। तपाईँ कमजोर होइन, तपाईँ असल र शक्तिशाली हुनुहुन्छ। अब निर्णय तपाईँको, तपाईँ प्रुभिङमा बाँच्न चाहनुहुन्छ कि लिभिङमा? दर्शकवृन्द, यदि यो सोचले तपाईँलाई छोयो भने शान्त भएर सोच्नुहोस् कि तपाईँ वास्तवमै बाँचिराख्नु भएको छ कि केवल देखाइराख्नु भएको छ। र यदि यो सोचले तपाईँको मनमा हलचल ल्यायो भने त्यो नै साँचो जागरण हो। फ्याक्ट भ्युजको अर्को रहस्यमय श्रृङ्खलामा फेरि भेटौँला। धन्यवाद।